हेलो गाइज, आजको भिडियोमा म टिओसी सब्जेक्टको कन्टेक्स्ट फ्री ग्रामर भन्ने युनिटको ग्रेबेक नर्मल फर्म भन्ने टपिक छ नि, त्यो टपिकभित्र हामीले पढ्नुपर्ने एउटा सब टपिक छ। त्यो टपिकको नाम हाम्रो removal of immediate left recursion अथवा रिमुभल अफ लेफ्ट रिकर्जन, जे भन्दा नि केही फरक पर्दैन, दुइटै एउटै हो। त्यो टपिकको बारेमा बताउन गइरहेको छु होइन। सो यो टपिक पढ्नुभन्दा अगाडि यो टपिक किन इम्पोर्टेन्ट छ त, किन पढ्नुपर्ने त्यो बताउँछु होइन। सो हामीले पढ्नुपर्ने भनेको हाम्रो ग्रेबेक नर्मल फर्म होइन, एउटा हाम्रो Chomsky normal form CNF, अनि एउटा हाम्रो आउँछ ग्रेबेक नर्मल फर्म। यस्तै आउने इक्जाममा question. But Chomsky normal form CNF को चाहिँ क्वेसन, CNF को चाहिँ भिडियो मैले बनाएर हालिदिइसकेको छु होइन अगाडि युट्युबमा, तिमीहरू त्योबाट हेर्न सक्छौ। अनि अब हाम्रो यो भिडियो चाहिँ हाम्रो ग्रेबेक नर्मल फर्मभित्रको एउटा अर्को सब टपिक भन्ने हाम्रो removal of immediate left recursion, यो वाला टपिक हो हाम्रो यो भिडियोको लागि। अनि अर्को भिडियोमा म जिएनएफको हालिदिउँला होइन, जिएनएफको बारेमा बताएर यो भिडियोमा म यो बताउँछु removal of immediate left recursion अथवा लेफ्ट रिकर्जन। सो यो भिडियोको यो लेफ्ट रिकर्जन रिमुभ गर्न किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो so to change a grammar into Greibach normal form, मतलब हामीलाई जो ग्रामर दिन्छ नि इक्जाममा, त्यो ग्रामरलाई हामीले ग्रामर मतलब त्यो ग्रामरलाई हामीले नर्मल त्यो ग्रेबेक नर्मल फर्ममा लग्नुको लागि हामीले के कुन कुन स्टेप फलो गर्नुपर्छ। फर्स्ट चाहिँ त्यो ग्रामर गिभन ग्रामरलाई हामीले सिएनएफमा लग्नुपर्छ। सिएनएफमा कसरी लग्छन् त्यो मैले अगाडि भिडियोमा बताइसकेँ। लाइक एप्सलन प्रोडक्सन रिमुभ गर्छन्, युनिट प्रोडक्सन रिमुभ गर्छन्, अनि युजलेस सिम्बललाई रिमुभ गर्छन्। अनि त्यसपछि हाम्रो सिएनएफको रुल हुन्छ नि, जो like A produces AB or A produces A नै एबी नै बिसी हो, बिसी यस्तोवाला रुल हुन्छ। यस्तोवाला रुल अप्लाई गर्छौँ कि हामी A produces BC, A produces BC, A produces A, यस्तोवाला rule apply गर्छौँ। अनि हाम्रो सिएनएममा जाने भयो त्यो भिडियो होइन। अनि त्यसपछि हाम्रो यहाँ लेफ्ट रिकर्जन, फेरि हामीले यो सिएनएममा गइसकेपछि फर्स्ट हामीले सिएनएममा लग्ने, त्यसपछि हामीले सिएनएममा लगेको त्यो ग्रामरलाई हामीले लेफ्ट रिमुभ, त्यो मतलब त्योबाट हामीले लेफ्ट रिकर्जनलाई रिमुभ गर्छौँ त्यो ग्रामरबाट। अनि जो लेफ्ट रिकर्जन रिमुभ गरेर जो ग्रामर हामीलाई अब्टेन हुन्छ त्यसमा हामीले जिएनएफको रुल अप्लाई गर्छौँ। अनि त्यो ग्रामरलाई हामीले जिएनएममा कन्भर्ट गर्छौँ कि। अनि अब होइन, अब हामी यो त लेफ्ट रिकर्जन रिमुभल किन इम्पोर्टेन्ट छ त्यो त हामीले हेरिसक्यौँ होइन। जिएनएममा लग्नको लागि लेफ्ट रिकर्जन इम्पोर्टेन्ट मेथड हाम्रो एउटा की मेथड की पोइन्ट हो होइन। सो लग्नै पर्छ त्यो त होइन, त्यो मतलब रिमुभ गर्नै पर्छ। सो अब हामीले हेर्छौँ त्यो लेफ्ट रिकर्जन छ कि नै त्यो ग्रामरमा, हामीले कसरी चेक गर्ने त। सो त्यो डेफिनेसन पढेपछि सबलाई थाहा भयो, मतलब इजिली थाहा भइहाल्छ। असिएफजी कन्टेक्स्ट सिएफजीको मतलब कन्टेक्स्ट फ्री ग्रामर, त्यो कन्टेक्स्ट फ्री ग्रामर युनिटको नाम पनि कन्टेक्स्ट फ्री ग्रामर नै हो। Context free grammar G is left recursive if G मतलब त्यो गिभन ग्रामरले कन्टेन्स अ प्रोडक्सन, मतलब एउटा पनि प्रोडक्सन यस्तो कन्टेन गरेपछि कस्तो चाहिँ भन्दाखेरि यो A produces A alpha, A produces A alpha where alpha belongs to V union T को क्लिन क्लोजर। मतलब अब यहाँ के हुन्छ भन्दाखेरि ए प्रोड्युसेस ए अल्फा भनेको केही पनि हुनसक्छ। अल्फा यो अल्फा प्रोड्युसेस भी युनियन टी को मतलब अल्फा बिलोङ्स टु कहाँ, अल्फा कहाँ बिलोङ यो बिलोङको यो एप्सलन होइन, बिलोङ मेरो नोटमा तिमीहरू हेर्दाखेरि तिमीहरू एप्सलन र यो एप्सलन यस्तोवाला कस्तोवाला हुन्छ, एउटा एप्सलन यो एप्सलन हो, यो बिलोङ होइन। मेरो नोटमा म एप्सलन र बिलोङ दुइटै सिम्बल सेम सेम बनाउँछु होइन, त्यो कन्फ्युज नहुनु। यो मेरो नोट कोही फलो गरिरहेको छ भने चाहिँ यस्तो ठाउँमा यो दुईवटा बिचमा युज भइरहेछ भने चाहिँ त्यो हाम्रो म बिलोङ जस्तो पढ्नु। अनि कुनै यस्तो ठाउँमा युज भइरहेछ, ए यस्तो मतलब यस्तो यस्तो ब्रेकेटभित्र यस्तो ठाउँमा युज भइरहेछ भने चाहिँ त्यो एप्सलन सम्झ्नु क्या, तिमीहरू कन्फ्युज नहुनु। सो यो हाम्रो बिलोङ हो, alpha belongs to V union T, alpha belongs to V union टीको मतलब भेरिएबल र टर्मिनलको युनियनको क्लिन क्लोजर मतलब यस्तो हो के, भेरिएबल मतलब एबिसी क्यापिटल लेटर, टर्मिनल मतलब स्मल लेटर एबिसी होइन। अनि भी युनियन टीको क्लिन क्लोजर मतलब यस्तो हुनु हो, क्यापिटल लेटर ए पनि आउन सक्छ, अनि त्यसपछि स्मल लेटर पनि आउन सक्छ, अझै त्यसपछि हाम्रो क्यापिटल लेटर, त्यसपछि क्यापिटल लेटर, त्यसपछि स्मल लेटर केही पनि आउन सक्छ। कसैको पनि परम्युटेसन कम्बिनेसन गरेर एउटा स्ट्रिङ बन्न सक्छ कि अल्फा भनेको एउटा स्ट्रिङ हो, त्यो अगाडि भेरिएबल पछाडि केही पनि हुन सक्छ। लाइक यहाँ हेर, टर्मिनलले टर्मिनलको स्ट्रिङ छ, भेरिएबलै भेरिएबलको स्ट्रिङ छ, अनि यहाँ small letter A capital letter A, small letter B capital letter B, यस्तो हेर। अब यो स्मल लेटर यो मतलब टर्मिनल र भेरिएबलको युनियनको क्लिन क्लोजर छ, यहाँ यस्तो हुनसक्छ। यहाँ अहिले एबिसी यस्तो मतलब कम्बिनेसनको परम्युटेसन अगाडि भेरिएबल र टर्मिनल आउन सक्छन् कि त्यो अल्फामा, अल्फा भनेको एउटा स्ट्रिङ हो। सो अल्फा के छ हामीलाई त्यो म्याटर गर्दैन, त्यसैले यो त्यस्तै लेखिदिएको। अल्फा के छ हामीलाई त्यो म्याटर गर्दैन, बट यो लेफ्ट साइडमा जो छ त्यो अल्फाको लेफ्ट साइडमा जो छ त्यो दुवै म्याच भएपछि त्योमा हाम्रो लेफ्ट रिकर्जन हुने भयो क्या। मैले हेर्ने भनेको लेफ्ट साइड हो, यो अल्फाको लेफ्ट साइडमा।
यहाँ जो भेरिएबल छ, जो भेरिएबलले प्रोड्युस गरिरहेको छ, त्यो लेफ्ट मोस्ट साइडमा पनि त्यही भेरिएबल भएपछि त्योमा लेफ्ट रिकर्जन हुन्छ क्या। I know, मलाई थाहा बुझिरहेको छ कि त्यो थाहा भएन, बट यो लेफ्ट साइडमा जो यस्तो प्रोडक्सन छ नि, यहाँनिर ए छ। अब तिमीहरूको यहाँ बी पनि आउन सक्छ, बी प्रोड्युसेस बी अल्फा यस्तो। यहाँ पनि बी छ, यहाँ पनि बी छ भनेपछि यहाँ अल्फाको मतलब के पनि हुनसक्छ। अल्फाको ठाउँमा केही पनि अलिक थपेर लेखिदिन्छु। लाइक तिमीहरूको यस्तो पनि हुनसक्छ, B B A A B C D यस्तो पनि हुनसक्छ। अल्फाको मतलब यो हो क्या, यति मतलब अल्फा हो अहिले बुझ्नको लागि। अनि यहाँ पनि बी छ, यहाँ पनि लेफ्ट साइडमा मात्र, लेफ्ट साइडमा मात्र यो मतलब यो अर्को साइड भयो, मतलब यो राइट साइड भयो, राइट साइडको थोडा यता यता लेफ्ट साइडमा यो लेफ्ट मोस्ट साइड कति भयो? बी भयो नि। लेफ्ट मोस्ट साइडमा पऱ्यो। यो यताको साइडमा के छ हाम्रो? दुई सेम भेरिएबल छ भनेपछि त्यो हाम्रो हुन्छ लेफ्ट रिकर्सन हुन्छ कि लेफ्ट रिकर्सिभ हुन्छ त्यो हाम्रो ग्रामर। अनि हामीले लेफ्ट रिकर्सन हटाउनुको लागि के गर्ने भन्दाखेरि कस्तो टाइपको फर्मुला युज गर्ने? लाइक यहाँ हेर, यो हाम्रो यसको मतलब के, यसको मतलब के हो? यस्तो तिमीहरूलाई ग्रामर यसरी दिया हुन्छ, यसरी दिया हुन्छ ग्रामर। यसको मतलब के हो? ए प्रोड्युसेस ए अल्फा अनि ए प्रोड्युसेस बिटा हो नि त, होइन? अनि यहाँ एले ए गरिरहेको छ, अल्फाको लेफ्ट साइडमा छ यो, मतलब यहाँ र यहाँ सेम भेरिएबल छ नि त। सो यहाँ लेफ्ट रिकर्सन आयो। अनि यो लेफ्ट रिकर्सनलाई हटाउनुको लागि के गर्छ भन्दाखेरि यो बिटा पनि केही पनि हुनसक्छ, यो बिटा पनि केही पनि हुनसक्छ, बिटा पनि यस्तै हो। यो बिटा बिलोङ्स टु यो पनि सेम हो, के फरक पर्दैन। बट के बिटा के फरक हुन्छ भन्दाखेरि बिटाको लेफ्ट राइट साइडमा चाहिँ ए हुँदैन, बिटाको राइट साइडमा चाहिँ ए हुँदैन, अल्फाको चाहिँ राइट साइडमै हुन्छ। यो छ नि, यो राइट साइडमा ए हुन्छ, बिटाको ए हुँदैन। सो के हुने भन्दाखेरि चेन्ज गर्दाखेरि के हुने भयो? फर्स्ट त जो प्रोडक्सनले लेफ्ट रिकर्सन, जो प्रोडक्सनमा लेफ्ट रिकर्सन छ, प्रोडक्सन रुलमा जो लेफ्ट रिकर्सन छ, त्यो प्रोडक्सन रुलको फर्स्ट भेरिएबल यहाँ लेख्ने जस्ताको त्यस्तै, फेरि एरोवाला साइन दिने। अनि त्यसपछि जो बिटा छ नि यो उताको, त्यो बिटालाई अगाडि लेख्ने। अनि त्यसपछि जो यहाँ प्रोडक्सन छ नि, प्रोडक्सन यो मतलब जो भेरिएबल छ त्यही भेरिएबलको यहाँ कम्प्लिमेन्ट गरिदिने, यति गरिदिने अनि छोडिदिने। अनि त्यसपछि हामीले यो कम्प्लिमेन्टवाला भेरिएबल त हामीले आफूले थपे हो नि त, हामीले आफूले थपे भेरिएबललाई त डिफाइन गर्नु पर्ला, हामीले यो भेरिएबलको मतलब के हो भनेर त हामीले बताउनु पर्ला। सो हामीले यो भेरिएबल ए कम्प्लिमेन्ट लेख्ने अनि प्रोड्युसेस गर्ने अनि अल्फा, अल्फा मतलब यो वाला अल्फा, यो वाला अल्फा यहाँ आउने भयो, यो वाला अल्फा यहाँ आउने भयो, अनि यो जो भेरिएबल छ त्यो वाला भेरिएबल यहाँ आउने भयो, अनि यो के भन्छ नि यार, यो ओरवाला साइन आउने भयो, अनि त्यसपछि एप्सलन, होइन? अब बुकहरूमा सरहरूले यो फर्मुला लेखाएर यो फर्मुला is equivalent to यो लेखा होला तिमीहरूलाई। अनि तिमीहरूले क्वेसन सोल्भ गर्दाखेरि तिमीहरूले डाइरेक्ट तिमीहरूले ग्रेबेक नर्मल फर्म अनि यहाँ आएर सोल्भ गर्दाखेरि तिमीहरूले इक्जाम यो आन्सर लेख्दाखेरि यसरी लेखेको छु, यहाँ एप्सलन छ, यहाँ एप्सलन छैन नि त। यो वाला फर्मुला हामीले यो वाला फर्मुला युज गरेको यो छ नि क्वेसनमा, यो क्वेसनहरूमा मैले यो वाला फर्मुला युज गरेको, यो वाला फर्मुला युज गरेँ होइन, बट दुइटै सेम हो, यो र यो सेम हो। बट हामीले फर्स्ट त यहाँ आएर फर्स्ट हामीले एप्सलन रिमुभ, गिभन ग्रामरबाट एप्सलन रिमुभ गऱ्यौँ, अनि त्यसपछि सिएनएममा लगायौँ, सिएनएममा लगेपछि लेफ्ट रिकर्जन रिमुभ गरिरहेको छौँ। बट एप्सलन रिमुभ गरिसकेपछि हामी यहाँ अझै हाम्रो यहाँ के भन्छ नि यार, हाम्रो ग्रामरमा एप्सलन दोबारा आएपछि राम्रो हुँदैन नि त, हामीले एप्सलन रिमुभ गर्नु पऱ्यो। एप्सलन रिमुभ कसरी गर्छन् मैले यो भिडियोमा बताइदिएँ, एप्सलन रिमुभवाला भिडियोमा म फेरि बताउँछु। एप्सलन प्रड्युस गर्नेवाला भेरिएबल हाम्रो नलेबल भेरिएबल हुन्छ। सो हाम्रो नलेबल भेरिएबलको भयो ए कम्प्लिमेन्ट नलेबल भेरिएबल भयो। अब यो प्रोडक्सनमा छ नि, यो यतिको प्रोडक्सनमा ए कम्प्लिमेन्ट कहाँ कहाँ छ त्यहाँ त्यहाँ हामीले एप्सलन लेख्दै जाने। अब यहाँ हाम्रो ए प्रोडक्सन ए कम्प्लिमेन्ट यहाँ छ, फर्स्टमा यहाँ छ। सो स्ल्यास गर्ने, बीको ठाउँ बी गर्ने, अनि बीको ठाउँमा ए कम्प्लिमेन्ट एप्सलन। यो बी बिटा एप्सलन भनेको त बिटा मात्र हो, सो यो त्यस्तै राखिदिने। अनि यहाँ हेर, यहाँ पनि त आएको छ एप्सलन, यहाँ एप्सलन आएको छ त काटिदिने यसलाई। अनि त्यसपछि यहाँ एप्सलन यसको ठाउँमा फर्स्ट त त्यस्ताको त्यस्तै लेख्ने, अनि अल्फा अनि ए ड्यासको ठाउँमा कम एप्सलन लेख्ने। यो भनेको त हाम्रो अल्फा मात्र हो। सो यस्तै यहाँ हेर, यो र यो फर्मुला के डिफ्रेन्स छ त? सेम छ नि, बिटा ए ए अनि बिटा मात्र छ यहाँ, बी अल्फा ए न ए ड्यास अल्फा ए ड्यास अनि अल्फा अल्फा। यहाँनिर के गरेँ तिमीहरूले नबुझेपछि यो वाला भिडियो हेर्नु, एप्सलन रिमुभल वाला फर्स्ट भिडियो, यो प्लेलिस्टको फर्स्ट भिडियो यो भएन। यो चाहिँ हाम्रो बेसिक थियो। अब चाहिँ हाम्रो जनरलवाला। अब तिमीहरूको यस्तै यस्तै सानो सानो क्वेसन त आउँदैन नि त तिमीहरूलाई, A alpha beta A alpha बिटावाला question आउँदैन तिमीहरूलाई। तिमीहरूको क्वेसन यस्तो आउने, A alpha beta 1 beta 2 beta 3 यस्तो पनि आउन सक्छ, या A alpha A alpha 1 ए अल्फा टू, यसरी लामोवाला भन। यो मतलब यसमा त एउटा मात्र ओर छ नि, यहाँ तिमीहरूको तिन चारवटा ओर पनि आउन सक्छ नि त। सो त्यसको लागि यो फर्मुला के फरक, सेम फर्मुला हो। A alpha one, A alpha two, dot dot A alpha। योमा पनि लेफ्ट रिकर्जन छ, योमा पनि लेफ्ट रिकर्जन छ, डट डट, यो बिचमा पनि लेफ्ट रिकर्जन छ, यहाँ पनि लेफ्ट रिकर्जन छ। अनि त्यसपछि यहाँ जो भेरिएबल छन् यिनमा लेफ्ट रिकर्जन छैन भन्नुको मतलब होइन। अब यसलाई कसरी चेन्ज गर्ने भन्दाखेरि यहाँ यहाँ एम छ, यहाँ एन छ। सो जति यहाँ टर्म छन् उति यहाँ टर्म बराबर छैनन् कि यति टर्म यतिको टर्म यति टर्मसँग बराबर छैन, किनकि m not equal to n, m not equal to n हुन पनि सक्छ, इक्वल टु हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो केही फरक पर्दैन। सो यहाँ एन हो, यहाँ एम हो, यहाँ के थाहा यहाँ एम यहाँ एन इन्टरचेन्जेबली केही पनि युज गर्न सक्छ, but m not equal to n यहाँ हुन पनि सक्छ, त्यो हुनैपर्छ भन्ने जरुरी छैन। सो त्यसलाई रिमुभ गर्नको लागि यहाँ जो फर्मुला लगाएको थियो त्यही फर्मुला यहाँ हो, बेसिक फर्मुला यही हो। यो फर्मुला बुझेपछि यो पनि बुझिहालिन्छ। जुन यहाँ फर्स्टमा चाहिँ त्यही भेरिएबल लेख्ने, जुन भेरिएबलले हाम्रो लेफ्ट रिकर्जन प्रड्युस गरेर, जुन भेरिएबल जुन प्रोडक्सनमा हाम्रो लेफ्ट रिकर्जन छ त्यो यहाँ लेख्ने। अनि त्यसपछि बिटा, अघि हामीले बिटा लेखेको थियौँ, त्यसपछि ए कम्प्लिमेन्ट लेखेको थियौँ नि त, यहाँ बिटा ए कम्प्लिमेन्ट। अब यहाँ 1 2 3 4 एमसम्म छ त, यहाँ beta 1 A complement, beta 2 A complement, dot dot beta m A complement, बस सकिहाल्यो। बिटा एमसम्म ए कम्प्लिमेन्ट भयो नि। त्यसपछि ए कम्प्लिमेन्ट त हाम्रो आफैले डिफाइन गरे, आफैले लेखेको भेरिएबल हो नि त। अब ए कम्प्लिमेन्टलाई त हामीले डिफाइन गर्नु पर्ला। सो हामीले डिफाइन गर्नको लागि ठिक्क त्यही भेरिएबलको तल ए कम्प्लिमेन्ट लेख्यौँ। A complement produces, A complement produces, यहाँ माथि के लेखेछौँ, अल्फा ए ड्यास लेखेछौँ नि। सो यहाँ अल्फा 1 अल्फा 2 अल्फा एनसम्म छ, alpha 1 A dash, alpha 2 A dash, dot dot alpha n A dash, अनि एप्सलन को एप्सलन। अब फेरि हामीले भर्खर त हामीले यो एप्सलन रिमुभल गरेर सिएनएममा लग्यौँ, सिएनएममा लगेर फेरि रिमुभ लेफ्ट रिकर्जन गरिरहेको छौँ। अब लेफ्ट रिकर्जन गर्दाखेरि हाम्रो एप्सलन आइहाल्यो भने चाहिँ त राम्रो हुने भएन नि त, हाम्रो ग्रामर त्यो सोल्भ गरेको मतलबै भएन। सो हामीले एप्सलन आए चाहिँ हामीले रिमुभ गर्नु पऱ्यो फर्मुला। सो एप्सलन आए चाहिँ हामीले हेर्नु पऱ्यो कि कुन भेरिएबलले एप्सलन प्रोडक्सन रिमुभ गर्नको लागि हामीले यो भिडियोमा मैले बताएको थिएँ, म योमा पनि बताइदिन्छु होइन, बताउन त के भन्छ। एप्सलन प्रोडक्सन रिमुभ गर्नको लागि हामीले के गर्नु पऱ्यो, फर्स्ट त हामीले नलेबल भेरिएबल फाइन्ड गर्ने। नलेबल भेरिएबल भन्नाले हाम्रो कुन त्यस्तो भेरिएबल जसले एप्सलन प्रड्युस गरिरहेको छ। एप्सलन कसले प्रड्युस गरिरहेको छ, एप्सलन हाम्रो ए ड्यासले प्रड्युस गरिरहेको छ, किनकि ए ड्यास प्रोड्युसेस यो गरिरहेको छ। ए ड्यासले यो पनि प्रड्युस गर्छ, यो पनि प्रड्युस गर्छ, बिचमा धेरै होलान् अरू तिनीहरूलाई पनि प्रड्युस गर्ने भयो, यसलाई पनि गर्ने भयो, यसलाई पनि गर्ने भयो। सो यसको मतलब के हुने भयो, A dash produces epsilon. So A dash भनेको हाम्रो नलेबल भेरिएबल हो, राइट। सो नलेबल भेरिएबल जुन जुन ठाउँमा पनि यो ग्रामरमा जुन जुन ठाउँमा नलेबल भेरिएबल आउँछ नि त्यो त्यो ठाउँमा एप्सलन राख्दै जाने कि एप्सलन राख्दै जाने, लेख्दै जाने। एप्सलन फर्स्ट त त्यो ग्रामर जस्ताको त्यस्तै लेख्ने, अनि त्यो ओर ओर गर्दै एप्सलन राख्दै जाने कि, राइट। अब यहाँ हेर, यहाँ पेनले लेखौँ। फर्स्ट त म यत्तिको सेमको सेम सार्छु। A produces beta 1 A dash, beta 2 A dash, dot dot beta m A dash. अब हामीले एप्सलन, यो एप्सलनलाई हटाउनु पर्ने हो नि त यहाँदेखि। सो एले ए ड्यासले जति पनि प्रड्युस गरिरहेको छ नि, यो ए ड्यासले ए एप्सलन प्रड्युस गरिरहेको छ त, सो हामीले ए ड्यासको ठाउँमा एप्सलन लेख्ने कि जति जुन जुन ठाउँमा ए ड्यास आउँछ। सो हाम्रो ए ड्यास छ नि, ए ड्यासको ठाउँमा एप्सलन लेख्ने, यो यतिको ठाउँमा बिटा 1 अनि ए ड्यासको ठाउँमा एप्सलन लेख्ने, यो वाला भेरिएबल लेख्छु। अब बिटा 2 लेख्छु, अब यो एप्सलन लेख्छु, अनि डट गर्दै जाने, अनि त्यसपछि हाम्रो यो आउँछ, यो बिचको डट डट अनि बिटा एम एप्सलन होइन, यो सक्यो। अब एप्सलन भनेको त एप्सलन टाइप समथिङ मतलब त्यही थिङ हो। A produces beta 1 A dash, beta 2 A dash, dot dot beta m A dash, अनि beta 1 beta 2 beta 3 dot dot beta n हो कि एम हो, एम हो, के छ एम छ, एम एन र फेरि एन हो, यस्तो हो, फेरि यस्तो हुने भयो। यहाँ हेर, यो र यो फर्मुलामा केही डिफ्रेन्स छ त? यो लेख्नु पर्दैन, यो मैले तिमीहरूलाई बुझाउनलाई मात्र लेखेको, एप्सलन लेखेको देखाउनु पर्दैन। यो beta 1 A dash, beta 2 A dash, dot dot beta m A dash, अनि beta 1 beta 2 beta 3 beta m छ नि। अब यहाँ पनि सेम हो, यहाँ पनि सेम हो, जस्ताको त्यस्तै ए ड्यास गर्ने, produces alpha 1 A dash, alpha A A dash, dot dot alpha n A dash, अनि अब अल्फा 1 यो वालामा एप्सलन लेख्ने, अल्फा 1 टाइम्स एप्सलन गर्दाखेरि अल्फा 1 नै भयो, अनि अल्फा 2 टाइम्स एप्सलन गर्दाखेरि alpha 2 dot dot alpha एन हो कि alpha n, alpha n times epsilon गर्दाखेरि अल्फा एन नै भयो। सो यहाँ पनि फर्मुला हेर, alpha n alpha 2 alpha 1 alpha n A dash, यो सेम फर्मुला छ नि। अब यो फर्मुला कसरी लेखेको तिमीलाई मतलब धेरै मान्छेहरू के गर्छ, धेरै मतलब धेरै साथीहरू के गर्छन्, यति त सबलाई याद हुन्छ होइन, यति त सबलाई याद हुन्छ, यति त सबलाई याद हुन्छ, यो वाला फर्मुला नि याद हुन्छ, यो वाला फर्मुला नि पुरै याद हुन्छ कि सबैलाई, रट्टा हान्ने हुन्छन्, बट तिनीहरूलाई थाहा हुन्न कि यो फर्मुला कसरी आयो, यो फर्मुला कसरी आयो। बट तिमीहरूले के गर्नु भन्दाखेरि यतिको फर्मुला याद गरेर यो फर्मुला तिमीहरू आफै डिराइभ गर्न सक्छौ, यो फर्मुला यतिको फर्मुला याद गरेर तिमीहरू यो फर्मुला आफै डिराइभ गर्न सक्छौ। बट तिमीहरू रट्टै या चारवटै फर्मुला तिमीहरूले रट्टा हाने भने तिमीहरूलाई थाहा त भयो नि कुन फर्मुला कसरी आएको। सो म्याटर त्यही गर्छ कुन फर्मुला कसरी आएको। तिमीहरू यसरी पढ्दाखेरि कुन फर्मुला कसरी डिराइभ भयो त्यो बुझेर पढ्दाखेरि तिमीहरू पछि पनि भुलिँदैन क्या। यसरी अहिले तिमीहरू रट्टा हान्लौ, पछि इक्जामको बेला भुलिहालिन्छ कुन फर्मुला कसरी आएको, त्यो पढेर त्यो पुरा कन्सेप्ट लिएर बुझेपछि एकैचोटि पछि इक्जामको टाइम बेला यसरी हेर्दाखेरि याद भइहाल्छ क्या, त्यो बिर्सिन्न राम्रोसँग, बिर्सिन्न क्या फेरि। सो यो भयो। त्यो मोस्टली हामीले फर्मुला या युज गर्ने भनेको एउटा यो फर्मुला हो अनि एउटा यो फर्मुला। हामीले यो फर्मुला युज गर्दैनौँ, यो फर्मुला युज गर्दैनौँ, अब एप्सिलनलाई युज गर्दैनौँ होइन, बट बुझ्नको लागि यसरी नै। सो यो भयो। अब हामी हेरौँ क्वेसनतिर हेरौँ, क्वेसन नोटबाट हेरौँ हामी। यो हाम्रो नोटमा पनि यो रिमुभल अफ लेफ्ट रिकर्सन लेखेको छ। अब यहाँ म यो यसको नोट, यसको पिडिएफवाला, यसको पिडिएफ हुन्छ नि जो ड्राइभ लिङ्कवाला पिडिएफ म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। त्यो ड्राइभ लिङ्क तिमीहरू त्यहाँबाट डाउनलोड गर्न सक्छौ होइन, यो पुरै नोट टिओसीको। सो हामी रिमुभ लेफ्ट रिकर्सन छ, हाम्रो क्वेसन के छ, E produces E plus T by T, T produces T star F, F, F produces right. अब यहाँ हेर्ने हाम्रो के छ, removing left recursion from E to E होइन। अब हाम्रो लेफ्ट रिकर्सन कुन कुन ठाउँमा छ, हामीले फर्स्ट लेफ्ट रिकर्सन खोज्ने। लेफ्ट रिकर्सन खोज्नको लागि हामीले के गर्ने भन्दाखेरि यहाँ ई छ भनेपछि लेफ्ट मोस्ट साइडमा ई छ कि नै त्यो चेक गर्ने हामीले। यहाँ ई छ भनेपछि लेफ्ट मोस्ट साइडमा ई छ, सो योमा लेफ्ट रिकर्सन छ। यहाँ टी छ, लेफ्ट मोस्ट साइड हेर्ने, यहाँ त यहाँ हेर्ने, यहाँ यो ठाउँमा पनि कि त ई हुनु टी हुनु पर्थ्यो, यहाँ यो ठाउँमा या यो ठाउँमा टी हुनु पर्थ्यो, बट यो ठाउँमा छैन, यो ठाउँमा छ, सो यो पनि लेफ्ट रिकर्सिभ भयो। एफ, यहाँ एफ छ, यहाँ ई छ, यहाँ स्ल्यास ए छ, यो टर्मिनल यहाँ छैन लेफ्ट रिकर्सिभ। सो यो यसको लागि लेफ्ट रिकर्सन हटाउनको लागि के गर्ने भन्दाखेरि यहाँ अब ल्याङ्ग्वेज मैले यहाँ लेखिदिन्छु, रिमुभिङ लेफ्ट रिकर्सन फ्रम यो फर्स्टवालाको यस्तै लेखेको छु, कसरी रिमुभ गर्ने म बताउँछु। फर्स्ट त एउटा लेख्ने होइन जस्ताको त्यस्तै। अब यो तिमीहरूको ए जस्तो भयो, यो तिमीहरूको ए जस्तो भयो, यतिको चाहिँ तिमीहरूको अल्फा जस्तो भयो, यतिको चाहिँ टर्म तिमीहरूको बिटा जस्तो भयो। अब तिमीहरूले यतिको मान फर्स्टवाला टर्म तिमीहरूले फर्स्टवाला टर्म मात्र तिमीहरूले ए मान्ने, अनि त्यसपछि जति पनि टर्म बच्छ नि त्यो ओरको अगाडिको यो फर्स्टवाला टर्म र ओरको बिचको टर्म त्यो सबलाई अल्फा मान्ने। अब तिमीहरूले यति त सबलाई यति थाहा भइसकेपछि तिमीहरूले फर्मुला राख्ने त हो। फर्मुला कसरी राख्ने, ए थियो, फर्मुला के थियो, ए प्रोड्युसेज, फर्मुला के थियो म बिर्सिहालेँ फर्मुला। यहाँ फर्मुला हाम्रो के छ, यहाँ छ फर्मुला हाम्रो ए प्रोड्युसेस बिटा, यस्तो छ, A produces beta A dash, A dash produces, A dash produces अनि अल्फा ए ड्यास अल्फा अनि बिटा होइन। यो एप्सिलन बिनाको फर्मुला के। अब यो भिडियो म इक्जाम पछि बनाइरहेको छु कि हाम्रो फाइनल इक्जाम सकिएपछि यो भिडियो बनाइरहेको छु। सो मलाई यो टर्महरू फर्मुलाहरू याद छैन, सो बिल्ला नहाल्नु है। यस्तो मतलब कस्तो रहेछ भिडियो बनाइरहेको छु, फर्मुला याद छैन, बिल्ला नहाल्नु। म यो भिडियो इक्जाम सकिएपछि बनाइरहेको छु, राइट, इक्जाम सकिएपछि। सो बिर्सिसकेँ नि त म फर्मुलाहरू, सो यताउता गइरहेको छ, त्यो फर्मुला हेर्नु परिरहेको छ होइन, त्यो के माइन्ड नगर्नु होइन। सो यो फर्मुला छ। अब यो फर्मुलामा हेर हामीले ए पनि थाहा छ, ए भने हाम्रो यो थाहा छ, बिटा भने हामीलाई थाहा छ, ए ड्यास भने हामीलाई थाहा, ए ड्यास हामीले मान्ने हो, ए ड्यास भने ई ड्यास त हो, अनि बिटा भने सबलाई हामीले लेख्नु त पऱ्यो। अब ई छ भने फर्स्ट त हामीले यो वाला, यो फर्स्ट त फर्स्टवाला प्रोडक्सन लेख्नु पऱ्यो। सो ए छ, ए छ, ए को ठाउँमा के छ हाम्रो ई छ, ई लेख्नु पऱ्यो। प्रोड्युसेस बिटा छ, अब बिटा हामीले के, बिटा हामीले केलाई मानेको छ, टीलाई, टी। अनि ए ड्यास, ए ड्यास भनेको हाम्रो ए छ त ए को ठाउँमा ई छ त ए ड्यासको ठाउँमा के होला, ई ड्यास होला अफकोर्स, किन नहुनु होइन। अनि त्यसपछि ओरवाला साइन छ, ओर। अनि त्यसपछि हाम्रो के छ बिटा, बिटा मतलब टी, राइट। अनि त्यसपछि हाम्रो ए ड्यास छ, ए ड्यास मतलब ई, ए को ठाउँमा ए ई छ भने ए ड्यासको ठाउँमा ई ड्यास हुने भयो, ई ड्यास प्रोड्युसर। अब अल्फा छ त अल्फा भनेको हाम्रो प्लस टी हो, ए ड्यास, ए ड्यास भनेको हाम्रो ए ड्यास छ यहाँ फर्मुलामा ए ड्यास छ, बट हाम्रो यहाँ एलाई हामीले ई मानेको छ त ए ड्यास भनेको हाम्रो ई ड्यास हुने भयो। अनि अल्फाको ठाउँमा प्लस टी, यहाँ पनि हाम्रो नोटमा पनि त्यस्तै होला। E produces T E complement plus T, E produces T E complement plus plus T, यस्तो छ नि। यो हाम्रो सही भइगयो। अब हामीले यो वाला टी वालामा पनि एप्सलन हटाउनु पऱ्यो। रिमुभिङ यहाँ के लेखेको छ, यहाँ यस्तै रिमुभिङ लेफ्ट रिकर्सन फ्रम तिमीहरू यस्तै लेख्नु होइन। अनि त्यसपछि यस्तै लेख्ने, अनि त्यसपछि ल्याङ्ग्वेज तिमीहरू राम्रोसँग लेख्न सक्छौ, बट म तिमीहरूलाई लजिक बताइदिन्छु कसरी फर्मुला युज हुन्छ भनेर होइन। अब तिमीहरूको यो भनेको तिमीहरूको ए जस्तो भयो, यो भनेको पनि ए जस्तो भयो, अनि यो भनेको तिम्रो अल्फा जस्तो, यो भनेको तिमीहरूको बिटा। यो फर्स्ट यो साइडमा, यो लेफ्ट मोस्ट साइडमा हेर्ने कि यो यहाँ जो भेरिएबल छ लेफ्ट मोस्ट साइडमा म्याच गर्ने, अगर म्याच भयो भने चाहिँ लेफ्ट रिकर्सन हुन्छ, म्याच भएन भने चाहिँ लेफ्ट रिकर्सन हुँदैन। सो यो म्याच भयो, यहाँ र यहाँ म्याच भयो नि त, सो लेफ्ट रिकर्सन छ अफकोर्स। यहाँ कसरी रिमुभ गर्नु पऱ्यो यो, यही फर्स्ट यो ए छ भनेर टी लेख्नु पऱ्यो, ए छ टी प्रोड्युसेस बी छ, बिटा छ भनेर यहाँ एफ छ, एफ अनि ए ड्यास मतलब टी ड्यास प्रोड्युसेस बिटा मतलब एफ होइन। अनि फेरि टी ड्यास, अनि हामीले टी ड्यास त हाम्रो आफूले डिक्लेयर गरेको भेरिएबल हो। So T dash produces alpha, alpha मतलब स्टार एफ, स्टार एफ, अनि फेरि त्यसपछि ए ड्यास छ, ए ड्यास मतलब टी ड्यास, अनि त्यसपछि अल्फा, अल्फा मतलब के भन्दा स्टार एफ होइन। यो बुझ्यो होला कसरी लेखेको। अब यहाँ हेर हाम्रो यहाँ नोटमा कस्तो लेखेछ, ढाकिएको ढाकिएको T produces F T dash, F T dash produces star F T dash अनि स्टार एफ। अनि त्यसपछि यो जो यत्तिको चाहिँ लेखिदिएको, यो वाला चाहिँ लेखेको, यो वाला यति गरेर फेरि यो वाला जो यो वाला रिमुभ गरेर मतलब लेफ्ट रिकर्सन रिमुभ गरेर जो ग्रामर छ यो वाला नि यहाँ लेखिदिएको, यो दुई लेखेँ फर्स्ट, त्यसपछि यो दुई लेखेँ, त्यसपछि जो बिना लेफ्ट रिकर्सनवाला थियो त्यो प्रोडक्सन रुल यहाँ लास्टमा लेखिदिएको। बुझ्यो होला होइन कसरी लेफ्ट रिकर्सन रिमुभ गरेर। अनि त्यसपछि यहाँ पनि लेफ्ट रिकर्सन कसरी रिमुभ गरेर चाहिँ यहाँ पनि हेर, अब यसमा बढीवाला छ यो। यो छ होइन। अब हामीले चेक गर्ने लेफ्ट रिकर्सन कुन कुन ठाउँमा छ, यो ग्रामर क्वेसन हो हाम्रो। लेफ्ट रिकर्सन यो ग्रामरको लेफ्ट रिकर्सन कुन कुन प्रोडक्सनमा छ त्यो चेक गर्ने। यहाँ एस छ, यहाँ ए छ, यहाँ एस छ, यहाँ ए छ होइन। सो एले के प्रड्युस गरेर छ, एले यस्तो गरेर छ, सो एले यस्तो प्रड्युस गरेर छ। सो ए को भ्यालु यहाँ राख्दाखेरि, हाम्रो ए को भ्यालु यहाँ राख्दाखेरि ओ आयो त आएन नि त। सो राइट ए को भ्यालु यहाँ राख्दाखेरि एसले प्रड्युस गरेर एले यहाँ राख्दाखेरि के हुने भयो, एस प्रोड्युसेस फर्स्ट ए को भ्यालुमा ए एस ए हुने भयो, अनि योलाई भ्यालु राख्दाखेरि पनि हुने भएन, ओएस ए हुने भयो, अनि वान ए हुने भयो होइन। यो एमा यिनीहरूको ए को भ्यालु राख्दाखेरि यो फर्स्टवाला प्रोडक्सनमा हाम्रो लेफ्ट रिकर्सन आएन होइन। अब सेकेन्डवाला प्रोडक्सनमा हेरौँ, सेकेन्डवालामा यहाँ लेफ्ट साइडमा हाम्रो यो छ ए क्यापिटल ए छ, अनि यहाँ पनि क्यापिटल ए आयो। सो यहाँ लेफ्ट रिकर्सन आयो। सो यो वालामा हामीले लेफ्ट रिकर्सन हटाउनु पऱ्यो, to remove left recursion from production rule A produces A A S OS one गर्नु पऱ्यो, यस्तै लेख्ने होइन। अनि त्यसपछि तिमीहरूले के गर्ने भन्दाखेरि यो त तिमीहरूको ए भयो होइन, यो तिमीहरूको ए भयो, यत्तिको चाहिँ तिमीहरूको अल्फा भयो होइन, यत्तिको चाहिँ तिमीहरूको बिटा भयो, यत्तिको चाहिँ तिमीहरूको बिटा टू भयो, बिटा वान बिटा टू। मैले बिटा वान यसलाई अल्फा वान, यसलाई अल्फा, यसलाई अल्फा, यसलाई अल्फा किन लेखेन, मतलब यो यसको अगाडि ए छ त, यसमा लेफ्ट रिकर्सन छैन नि त, मतलब जसको यहाँ भेरिएबल छ नि, यहाँ ए छ नि, यहाँ पनि ए भएपछि तब यो अल्फा भयो, मतलब यहाँ ए आयो तब यो अल्फा भयो, यहाँ ए वाला टर्म आएन, यहाँ ए वाला टर्म आएन तब यो बिटा भयो, यहाँ पनि ए वाला टर्म आएन तब यहाँ बिटा भयो। अगर यहाँ क्यापिटल लेटर ए आइदिनु यहाँ अल्फा हुन्थ्यो, यो पनि अल्फा हुन्थ्यो। म के भन्दा बुझ्यौ, यो पनि अल्फा हुन्थ्यो, यो अल्फा टू हुन्थ्यो, यहाँ अल्फा वान हुन्थ्यो, बट यहाँ आएन। सो यो उस्तै भयो, नर्मल भयो तिमीहरूको। अनि यो बिटा भयो होइन। अब तिमीहरूले फर्मुला युज गर्न त तिमीहरूलाई आइहाल्ला, म बताइदिन्छु फर्मुला, डाइरेक्ट लेखिदिन्छु म। के थियो भन्दाखेरि फर्स्ट बिटा थियो होइन, beta OS A dash, OS A dash अनि वान ए ड्यास, अनि त्यसपछि ओएस वान, अनि ए ड्यास त हामीले आफ्नो सजिलोको लागि डिक्लेयर गरेको भेरिएबल हो नि त, त्यो हामीले डिफाइन पनि त गर्नु पर्ला। ए ड्यास, यो ए ड्यास, अनि त्यसपछि ए ड्यास भएपछि अल्फा एएस, अल्फा एएस अनि ए कम्प्लिमेन्ट हैन, अनि फेरि एएस, यस्तै हो। यहाँ आएर A produces OS A complement 1 A dash अनि ओएस 1, अनि यो वाला गलत भएको एएस ए कम्प्लिमेन्ट अनि एएस। अब यो रुल लगाएको मैले, यो वाला फर्मुला लगाएको होइन, यो वाला सेकेन्ड वाला फर्मुला लगाएको, यो सेकेन्ड वाला फर्मुला। अब यहाँ हाम्रो बिटा 1 बिटा 2, यहाँ हाम्रो दुईटा बिटा हुनाले हाम्रो यहाँ दुईटा टर्म आयो, दुईटा टर्म आयो। अनि त्यसपछि एले हाम्रो यहाँ एप्सलन प्रोड्युस गरेर थियो फर्मुलामा। सो एप्सलन रिमुभ गर्नको लागि हामीले ए ड्यासको ठाउँमा यो फर्स्ट ए ड्यासको ठाउँमा एप्सलन राखेँ, ओएस आयो, सेकेन्ड ए ड्यासको ठाउँमा एप्सलन राखेँ, 1 आयो। बुझ्यो नि मैले के भने? फर्स्ट ए ड्यासको ठाउँमा एप्सलन राखेँ, यो आयो, सेकेन्ड ए ड्यासको ठाउँमा एप्सलन राखेँ, 1 आयो। एप्सलनको किन राखेको? फर्मुलामा एप्सलन छ नि त, फर्मुलामा एप्सलन, यो फर्मुला एप्सलन छ तपाईँ लेखेको। हामीलाई यो बिना एप्सलनवाला फर्मुला चाहियो नि त, सो तपाईँ यो लेखेको। अनि त्यसपछि सेकेन्डमा चाहिँ हामीले एएस किन लेखेको भन्दाखेरि अल्फावाला एएस, अल्फावाला यहाँ अल्फा छ नि त, alpha 1, alpha 1 alpha 2। अब यो फर्स्टवाला फर्मुला मात्र लेखेको, यो यतिको टर्म लेखेन मैले, किन भन्दाखेरि किनकि यहाँ अल्फा एउटा मात्र छ नि। अगर यहाँ यस्तो आइदिएको भए, यहाँ like A produces AAS AAS अनि ए प्रोड्युसेस केही पनि हुनसक्छ, कस्तो A 0 1 0 1 0 1 C, ल 0 1 C 0 S 1 भइदिएको भए म के गर्ने थिएँ भन्दाखेरि, यस्तो टाइपको क्वेसन आइदिएको थियो भन्दाखेरि यो हाम्रो ए हुने भयो, यो हाम्रो ए हुने भयो, यो हाम्रो अल्फा 1 हुने भयो, यो ए हुने भयो, यो हाम्रो अल्फा 2 हुने भयो, यतिको पुरै यो हाम्रो बिटा 1 हुने भयो, यो हाम्रो बिटा 2 हुने भयो। अब यस्तोलाई हामीले उमा कन्भर्ट गर्नको लागि के हुने भयो, हाम्रो A produces OS OS A complement 1 produces A complement हुने भयो होइन। अब यो ए कम्प्लिमेन्टको ठाउँमा एप्सलन राख्नु पऱ्यो, ओएस, अनि 1को ठाउँमा 1, अनि त्यसपछि ए कम्प्लिमेन्ट हाम्रो आफूले डिक्लेयर गरेको भेरिएबल हो, यो यहाँ आउनुपर्ने हो। सो यो अल्फा, त्यसपछि हाम्रो के हुने हो, अल्फा यति छ फर्मुलामा, अल्फा ए ड्यास छ नि। सो अल्फा भनेको हाम्रो अल्फा भनेको अल्फा 1 भनेको यहाँ alpha 1, alpha 1 A dash, alpha 2 A dash, alpha एनसम्म। अब एनसम्म त हाम्रो छैन, दुईवटा टर्म मात्र छन् नि, जति टर्म हुन्थ्यो त्यो लेख्थ्यौँ। अब एनसम्म छैन, हाम्रो दुईवटा टर्म मात्र छ त, हामीले दुईवटा टर्म लेख्नु पऱ्यो। दुईवटा टर्म मतलब एएस एएस अनि A complement dash 0 1 C 0 1 C A dash। अब हामीले ए ड्यास हामीले लेखेको, सो अब ए ड्यासको ठाउँमा नलेबल भेरिएबल थियो नि त हाम्रो, किनकि यसले एप्सलन प्रोड्युस गरेर छ यहाँ फर्मुलामा। फर्मुलालाई हामीले हटाउनुको लागि हामीले यस्तोवाला फर्मुला लेखेको। सो यहाँ यो पनि यहाँ पनि लेखेको छ नि त, यो alpha 1 alpha 2 alpha 2 लेखेको छ हामीले, यो एएस भयो अनि 0 1 C भयो होइन। यस्तो हुने थियो हाम्रो यो। अगर यहाँ अल्फा मतलब एवाला टर्म आइदिएको भए, अरू आइदिएको भए।